ओहो नि मेरो छोरी लेख्यो
लेख्यो।
Red, yellow, blue, black, pink, green. मेरो छोरी कति ट्यालेन्ट हो कि, कति जान्ने हो।
बुहारी, ए बुहारी,
हजुर आमा।
तातो पानी तताएर ल्याउ न, साह्रै जाडो भयो।
बुढीलाई पनि, यो बुढी कहिले माथि जाली र आनन्द होला। यो बुढीको स्याहार सुसार गर्दा गर्दा म त दिक्क भइसकेँ। अब त वृद्धाश्रम गएर बसे नि हुन्छ नि। ए, ल ल आमा ल्याएँ। नानी तिमी पढ्दै गर, म आमालाई पानी दिएर आउँछु। हस् लिनु। होइन आमा, यो उमेरमा त भजन कीर्तन सुनेर बस्नुपर्छ होइन र?
हो त नि बुहारी, आजभोलि गाउँतिर भजन कीर्तन गर्न छोडिहाल्यो, कहाँ जानु त भजन कीर्तन सुन्नलाई?
आमा पनि अन्त कहाँ हुनु र, वृद्धाश्रम। त्यहाँ भयो भने तातो पानी तताएर नि दिने मान्छे हुन्छन्, स्याहार सुसार नि पाइन्छ।
जान्न म त वृद्धाश्रम।
त्यस्तो नभन्नु न आमा, वृद्धाश्रममा तपाईँ जस्तै धेरै बुढाबा आमाहरू हुनुहुन्छ। फेरि तपाईँलाई यो घरमा बसेर ब्ल्याङ्केट ओढेर एउटै खाटा बसिराख्दा तपाईँलाई दिन कटाउन नि साह्रै गाह्रो भयो होला। त्यहाँ भयो भने त सबैजना उस्तै हुनुहुन्छ, दिन कटाउन नि साह्रै सजिलो हुन्छ क्या आमा।
जान्न म त, मेरो छोरा बुहारी नाति नातिना हेरेर दिन गइहाल्छ नि मेरो।
ल ल आमा, मैले त तपाईँकै राम्रोको लागि भने हो, तपाईँलाई नै राम्रो कुरा पच्दैन भने म के भनौँ त।
आमा
हजुर।
खाना खानु हो त?
होइन।
अनि बिहान खाजा दिथिन् र बुहारीले?
होइन।
देखाइन। यस बेलासम्म खाजा पनि देखाइन, खाना पनि देखाइन। अनि कहाँ गई त?
नानीलाई बोर्डिङ लिएर गएको
ए अझसम्म आइ छैन, 11 बजिसक्यो त।
आएको छैन।
ए यहाँ आऊ त,
हजुर। होइन, यो मर्न नसकेको बुढीले छोरालाई फेरि आज के कुरा लगाइछ?
के सोचेर बसेको, छिटो आइज त।
किन के भयो र?
यस बेलासम्म आमालाई खाना दिनु पर्दैन?
घरको सबै काम गर आफै छ, बच्चालाई स्कुल पुरा आफै छ, अनि फेरि आमालाई अहिले एकछिनमा दिइहाल्छु त मैले, भर्खर त पाकेको छ, भ्याउनु परेन मैले चाहिँ।
भ्याउनु परेन। अनि छोरीलाई के खुवाएर पठाएको त?
छोरीलाई त अलिकति जाउलो बनाएर खुवाएर पठाएको नि।
होइन बाबु, जाउलो होइन, भातै खुवाएर पठाएकी हो।
हेर हेर छोरालाई कुरा लाग्यो कि सक्दिनँ म तिम्रो आमाको स्याहार गर्न, लगेर राखिदेऊ वृद्धाश्रमतिर।
के भनिस् रे, वृद्धाश्रम लाने रे? भाइ त तँलाई लाज शरम लाग्दैन यस्तो भन्नलाई? तँलाई नकटी
मार अझै मार मलाई, म सधैँ दिनभरि तेरो आमाको स्याहार गरेर बस्न सक्दिनँ म।
अझ मुख चलाउँछ धेरै।
उसको आमाको स्याहार गरेर बस्नु परे दिनभरि, एक दिन माइत जाऊँ भन्दा पनि पाएन, उल्टै मलाई आमाको कुरा सुनेर अनि मलाई पिट्छ।
के को आमाको कुरा सुन्ने? आमाको स्याहार सुसार गर्नु परेन कोही नभएपछि पाएर बढायो हुर्कायो, अनि त्यहाँबाट हामीले नगरे कसले गर्छ?
सक्दिनँ म तेरो आमाको स्याहार सुसार गरेर बस्न।
ततरमा भन्छ, अहिले गाला साला फुट्ने गरेर हान्छ, अनि थाहा खुर्को गरेर आमालाई भात पस्केर ल्याइदिए। लाज शरम छैन। ए आजकलको आमाहरू के भएका हुन्, बिग्रिनु कति बिग्रियो। बुढी भएको आमालाई यसो स्याहार सुसार गर्नु
आमाको कुरा सुन्छ मलाई पिट्छ।
धेरै धेरै मुख नचलाए, मुख नचलाए, छिटो खाना पस्केर ल्याएर आ। अब यस्तो बानी गरेछ भने तँलाई म कुटेर लखड्छु यहाँबाट।
आमाको त्यस्तै माया लाग्यो, आफै खाँदै भइहाल्यो त, सक्दिनँ म।
वृद्धाश्रम लाने रे, तै निस्केर जा यो घरबाट। नकटी के भयो आमा आजकलको बुहारी?
अनि के हो दिपेश सर, न्याउरो देखिनु भयो त आज।
यार घरमा यार अलिकति किचलो छ, त्यही भएर हो।
अनि सुन्नु न, अब भोलि नै काठमाडौँ जानुपर्ने भयो तपाईँ।
भोलि नै अनि कति दिनको लागि जाने हो?
अँ, त्यस्तै लाग्छ होला 40-45 दिन।
40-45 दिन?
अँ
ओहो, 40-45 दिन त म भ्याउँदिनँ नि।
ल, कहाँ त्यसो भनेर हुन्छ त नि, तपाईँ त जसरी पनि जानुपर्छ त्यहाँ।
अनि मेरो ठाउँमा अर्कोलाई पठाउनु मिल्दैन?
कहाँ मिल्छ भनेर दिपक सर यार, त्यत्रो ठुलो काम अनि अब जो पायो त्यसलाई पठाएर भयो त, तपाईँ नै जानुपर्छ नि यार।
हेत्तेरिका यार, मेरो त घरमा लास्टै समस्या छ यार सिएम सर यार।
के समस्या हो त्यस्तो भने?
छ यार, अब के भन्नु यार तपाईँलाई यार, अर्कोलाई मिलाउनु न यार, अर्कोलाई।
कहाँ हुन्छ दिपक सर यार, अरू जो पाइ त्यसलाई त्यो काम त्यत्रो ठुलो काममा जो पाइ त्यसलाई हालेर हुन्छ भने क्या, तपाईँ आफै सोच्नु न यार, मिलाएर जानुपर्छ घरको समस्या जसरी पनि।
त्यो जाऊ भयो यार, घरमा त लास्टै समस्या छ मेरो यार फेरि।
के समस्या हो र त्यस्तो भने?
त्यही त हो नि यार, अरू त सबै ठिकै छ, घरमा अब सासु बुहारी नमिलेर उल्टै छ यार। आमा बुढी हुनुहुन्छ, हिँड्न सक्नुहुन्न, अब बुढीले देख्न सक्दिनँ भनेको बेला तातो पानी तताएर पनि दिने, अब के गर्ने, म हुँदा त हेला गर्छ।
म्याडम त्यस्तो गर्नुहुन्छ आमालाई?
के भन्ने, वृद्धाश्रम लगेर छोडिदिउँ भन्छ, अब के भन्ने, अब बुढी भएको आमालाई कहाँ वृद्धाश्रम लगेर छोड्ने यार,
त्यस्तो हुँदैन यार, त्यस्तो गर्न त हुँदैन। होइन तपाईँको घरमा मात्रै यो समस्या होइन के, अहिले नेपालमा धेरै जसो घरमा चाहिँ यस्तो समस्या छ के, वृद्ध भए पछाडि बा आमालाई सासू ससुरालाई हेर्ने चलन यस्तै छ बुहारीहरूको अहिले। यो समस्या अब कसरी चाहिँ दूर गर्न सकिन्छ होला खै?
के गर्ने यार, पाएर बढाएर हुर्कायो अहिले यार, आफूले राम्रो स्याहार गर्न पाइएन आमा बाउलाई नि यार, आफू बाहिर बाहिर काम गर्नुपर्ने। अब हेर्ने भनेको घरकोले हो, घरकोले नहेर्दैछ त दुःख पाउँदो रहेछ नि यार।
बेचारा त्यो बुढेसकालमा अब हामीलाई अब हुर्काएर बढाएर पढाएर यत्रो बनाउनुहुन्छ, वृद्ध अवस्थामा अब ल्याएको बुढीले नि अब तिनलाई हेला गरेपछि त गाह्रो परेन त यार। ल ल मिलाउनु यार, जसरी पनि अब काम त छोड्नु भएन नि त,
अब कामै छोडेर त कहाँ भयो त नि फेरि।
त्यही त नि।
हुन्छ यार सिएम सर यार,
ल अब त्यो 40-45 दिनको लागि अब मिलाएर गर्नु पऱ्यो अलिकति। सुहासलाई सम्झाउनु न यार, सम्झाउनु।
जति सम्झाउँदा पनि लाग्दैन यार, कुट्दा पनि लागेन कि।
अनि कुटेर समस्या समाधान त हुन्न, त सम्झाएरै हो। वृद्धाश्रम लगेर राखेर नि हुन्न आमालाई हेर्नु।
घामडै भएपछि के लाग्दो रहेछ भने कि आइमाईको जात, आइमाईको जातले गति छोड्यो भने घरै तहस नहस हुने रहेछ यार, मनमा शान्ति नै छैन।
त्यही त समस्या रहेछ यार तपाईँलाई नि समस्या त।
जाउँ यार।
जाउँ त नि, ल ल टेन्सन नलिनु, बिस्तारै मिलाउनु पर्छ सबै कुराहरू।
आमा।
हजुर
ल 40-45 दिनको लागि अब म काठमाडौँ जाँदैछु के अरे, राम्रोसँग बस्नु। अब तातो पानी चिसो पानी के के खान पर्छ अब बुहारीलाई भन्नु है।
जान त जाऊ बाबु, तर बुहारीलाई सम्झाएर जाऊ, मलाई साह्रै हेला गर्छ, खाना नि दिन्न।
मलाई थाहा के अरे, म यसलाई राम्रोसँग सम्झाएर जान्छु, यसले मानेन भने त फेरि मैले जानेको छु नि त यसलाई।
सम्झाएर जानु परिहाल्यो फेरि त।
हुन्छ आमा। ल म नभएको बेलामा फेरि आमालाई राम्रोसँग स्याहार सुसार गर्ने नि, फेरि बुढा छैन जे गरे नि हुन्छ भनेर चाहिँ आमालाई चाहिँ खानासानामा चाहिँ यताउता नगर्ने नि, फेरि राम्रोसँग दिने, तातो पानी तताएर दिने, नानीको राम्रो केयर गर्ने। म 40-45 दिनमा आउँछु। अब
होइन, तिमीले मलाई के भन्न खोजेको? तिम्रो आमालाई मैले कहिले चाहिँ गरे छैन र के चाहिँ नौलो कुरा खाएर सम्झाइरहनु पर्ने?
कस्तो नौलो कुरा नहुने र मै हुने बेलामा त तैँले त्यस्तो अन्याय र अत्याचार गर्छ आमासँग, मन नहुँदा त फेरि जे पनि गर्न सक्छस्, फेरि नराम्रो हुन्छ नि, फेरि तैँले मात्रै आमालाई चाहिँ राम्रो गरिनस् भने।
के भयो क्या जति गरे नि नदेख्ने। ल ल
ल ल होइन, फेरि विचार गर, फेरि आमाको राम्रो स्याहार सुसार गर, फेरि निकालिदिन्छु घरबाट फेरि त्यस्तो गरिस् भने।
के भएको हो कुन्नी? आमा पनि उस्तै फेरि भएको नभएको छोरालाई ऊ कुरा लाएर गर्ने। पख न, अब त छोरा नि गइहाल्यो, छोरा छैन, मैले जानेको छु। जति गरे नि सुख छैन यो बुढीलाई, मैले जानेको छु। छोरो नआउँदै वृद्ध आश्रम पठाइदिन्छु अनि थाहा पाउँछ।
बुहारी बुहारी
किन के भयो? काम गर्न चाहिँ नसक्ने, गाउँले सुन्ने गरेर चिच्याएर बोल्न चाहिँ सक्ने, के भयो?
तातो पानी तताएर ल्याऊ न भने।
तातो पानी ल ल।
पानी त चिसो छ नि त, कस्तो घाँटी दुखिया, के पानी लिएर आएको त, तातो पानी ल्याऊ न।
ए चिसो भयो, तातो पानी चाहियो?
तातो पानी ल्याऊ न।
भइहाल्छ नि, ल खा। चाहिए कति न तातो पानी, घरि तातो पानी ले भने, घरि चिसो पानी ले भने, एउटै खाटबाट अन्त उठेर हिँड्ने होइन, मान्छेलाई भ्याइ नभ्याइ छ। वाक्क लाग्छ यो बुढीको स्याहार गर्दा गर्दा। वृद्धाश्रम राखिदिन पाए त कति ढुक्क हुन्थ्यो।
छोरी भयो नि यसो गर्छन्।
मम्मी, वृद्धाश्रम भने के हो?
तिमीले यस्ता यस्ता कुरामा ध्यान दिने होइन कि, तिमी त ठुलो मान्छे हुने हो, ज्ञानी हुने हो, पढ्ने, धेरै पढ्ने हो, यस्ता कुरामा ध्यान दिने होइन है। ल पढ्न थाल हस्, म खाना पकाउँछु।
R E D G R E D J Y E L।
गर।
पुग्यो, मलाई पुग्यो।
होइन खानुपर्छ नि नानी यति त। हो
भोक लाग्यो क्या मलाई, धेरै भोक लाग्यो, छिटो खाना ल्याउ न।
यो बुढीलाई पनि मेरो छोरीले खा त देख्नै नहुने, भोक लागिहाल्छ। रोक्नु न अहिले एकछिन, पाक्दैछ,
किन यस्तो हेला गर्छस् बुहारी? जसरी तैँले अहिले नानीलाई माया गरेर हुर्काएछस् त्यसरी नै हुर्काएको हो मैले मेरो छोरालाई नि। तैँले मलाई यसरी हेला गर्न मिल्छ? मलाई पाप लाग्छ बुहारी।
पाप लाग्छ। आजको दिन तपाईँलाई मैले भोकै राखिदिन्छु, अनि कसलाई लाग्छ पाप? के भाउ के, बच्चाले खा पनि देख्नु नहुने। आऊ नानी भित्रै गएर खाऊँ हामी।
कसो भाउ सन्चै हुनुहुन्छ?
अँ आरामै छु बाबु।
बुवाले कस्तो गरिदिन्छ नि हेरविचार राम्रै गर्छिन्?
साह्रै हेला गर्छे, खालि वृद्धाश्रम जा जा वृद्धाश्रम जा भनेर भन्छे, अनि पकाएर खान पनि दिन्न, छोरछोरीलाई पनि हेराइ हेराइ खुवाउँछ, आफू पनि देखाइ देखाइ खान्छे। बुढो भएपछि यो त सबैको हेला हुँदो रहेछ, के गर्ने बाबु, यस्तै हुँदो रहेछ सबैको। अरो भइयो बुढेसकाल लागेपछि यस्तै हुँदो रहेछ, मर्न पनि सकिएन के नि त बाबु।
बुहारीहरू यस्तै हो, गाह्रो नमान्नु के, म गएँ है।
ल त नि ल बाबु, राम्रोसँग जानु।
यो बुढीलाई मैले आज खाना पनि दिइनँ। दिनभरि बाहिर खाटा बस्ने, दुनियाँ को को आउँछ तिनीहरूलाई मेरो कुरा काट्ने, मैले यहाँ बसाली बसाली खान दिएको चाहिँ नदेख्ने, उल्टै तिनीहरूसँग मेरै इज्जत फाल्ने, मेरै कुरा काट्ने। अझ बुहारीले खाना दिन्न रे, छोरालाई केही भन्यो भने तैँले कुरा लाइस् भन्छ रे, यस्तो रे उस्तो रे। मैले सुने छैन भनेको। आजसम्म त मैले हो बुढाबुढी मान्छे ल बुद्धि बिग्रिन्छ, बच्चाको जस्तो बुद्धि हुन्छ भनेर मैले ठिक छ भनेर स्वीकारेँ। अब म सक्दिनँ वृद्धाश्रम लैजाने भन्दा पनि म जान्न जान्न भनेको कारण त यही रहेछ। मेरै घरमा बस्ने अनि मेरै कुरा काट्ने। अब मैले राख्छु खुरुत गर्न वृद्धाश्रम हिँड्ने, वृद्धाश्रम जाने।
जान्न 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 जान्न
उठ्ने छिटो, जान्न भनेर सुख पाइँदैन, छिटो, धेरै नाटक होइन। उठ्ने उठ्ने उठ्ने।
जान्न जान्न के बुहारी, जान्न जान्न, म कसको मुख हेरेर बुहानी वृद्धाश्रममा गएर भन त। जान्न, छोरा आउँछ अनि छोराले जे भन्छ त्यही गर्छु म।
अझ छोरा आउँछ छोरा आउँछ, छोरा बुहारीको इज्जतको माया हुन्थ्यो भने दुनियाँसँग कुरा काट्दै हिँड्ने थिएन, खुरुक्क नै हिँड्ने चुप लाएर। धेरै नाटक छिटो जान्न,
के गर्नुभएको मम्मी हजुरआमालाई?
तिमी चुप लागेर बस छोरी।
ओइ के गरेको आमालाई, के गरेको? के गरेको आमा यसले?
म वृद्धाश्रम लान्छु भन्छु बाबु मलाई।
तँलाई लाज शरम छैन? वृद्धाश्रम लिएर जान लागि म नभएको बेलामा
तिम्रो आमालाई सोध न के गर्ने आज भनेर।
के गर्ने आमा? के गर्नुभयो र आमाले? बुढी भएको आमाले के गर्न सक्नुहुन्छ र?
दुनियाँसँग हाम्रो कुरा काट्ने, खाना दिन अरे। मैले तिम्रो आमालाई खान देखाइन?
ए तैँले दिनस् होला, मै हुँदा त तैँले त्यस्तो गर्थिस्, म नहुँदा त दुनियाँ गरिस् होला तैँले त आमालाई त।
हो तिमीहरूको आमा छोरालाई मै सस्तो भयो।
तैँले आज आएर चाहिँ मेरो आमालाई चाहिँ यहाँ घिसार्दै लिएर जाने, तै जा तै जा, मेरो घरबाट निस्केर जा, जा तै निस्केर जा, त अब मेरो घर आउनु पर्दैन।
यो घर जति तेरो हो मेरो पनि हो।
तेरो सेरो मेरो नगर, त निस्किहाल, गइहाल त।
त्यस्तो नगर बाबु, छोरी छ, बालाखा छोरी छ, त्यसलाई घरबाट ननिकाल, बरु म आफै वृद्धाश्रम गएर बस्छु।
के कुरा गर्नुभएको आमा? पढाउनु भयो, बढाउनु भयो, हुर्काउनु भयो, अनि मेरो सहारा तपाईँलाई चाहिने बेलामा मैले तपाईँलाई वृद्धाश्रममा लगेर छोड्ने?
अनि अब के गर्ने, तिम्रो घरमा झगडा बनाएर बस्न भन्दा त बरु वृद्धाश्रममै जान्छु।
किन जाने नि तपाईँ वृद्धाश्रम?
आऊ छोरी, यस्ता बुढी कुट्टाको घरमा बस्नु पनि छैन हामीलाई।
यही जान्छ घर छोडेर। ए गइहाल गइहाल, नआइज छोरी,
बसिरह तिमीहरूको आमा छोरा।
नजाऊ बुहारी, नजाऊ, नजाऊ बुहारी, नजाऊ बुहारी, नजाऊ,
आऊ आऊ छोरी,
क्या गयो आऊ छोरी,
बरु म जान्छु, नजाऊ
जा जा जा।
छोरालाई कुरा लाउने अहिले नजाऊ, बसिरह तिमीहरूको आमा छोरा मात्रै।
बाबु, नपठाऊ बुहारीलाई, ननिकाल, बरु म आफै जान्छु, तिमीहरूको घर बिगार्न चाहन्न म।
त्यस्तो भनेर कहाँ हुन्छ आमा? तपाईँले चाहिँ यस्तो दुःख कष्ट गरेर मलाई हुर्काउनु भयो, आज आएर चाहिँ मलाई चाहिँ वृद्धाश्रममा चाहिँ लर छोड आमालाई भनेर म मान्छु?
अनि तिमीहरूको घरै बिग्रिन्छ अनि मैले के गर्ने?
आउनु।
म आमा हो, म सहन सक्दिनँ बाबु।
बिग्रे बिग्रिन्छ त, बिग्रे बिग्रिन्छ, यस्ता जान्छन् आउँछन्। आउनु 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 आउनु, छोडिदिनु छोडिदिनु।
त्यसो भन्न हुँदैन बाबु, त्यसो भन्न हुँदैन। बुहारीलाई रोक, बुहारीलाई रोक बाबु, बुहारीलाई रोक।
त्यस्तालाई रोक्छ, मेरो आमालाई हेला गर्नेलाई यस्तैलाई रोक्छ। आउनु
दाइ,
होइन के भयो बहिनी, किन रोको?
दाइ,
के भयो र बहिनी?
मलाई तपाईँको ज्वाइँले कुटेर पठाउनु भयो, यो घरमा फर्केर नि नआइज भनेर।
होइन ज्वाइँ त ठिकै हुनुहुन्छ, के कुरामा झगडा हुन्छ र घर?
अरू त के कुरामा झगडा हुन्थ्यो र दाइ? ज्वाइँको आमा हुनुहुन्छ नि, बुढी भएको आमा, उहाँलाई घरमै बस्यो, स्याहार गर्यो, यता गर उता गर, म त वाक्क भइसकेँ। मलाई त जेलमा राखे जस्तो महसुस हुन थालिसक्यो। अनि ज्वाइँलाई मैले वृद्धाश्रममा पठाऊँ न त आमालाई, के हुन्छ र, उहाँ स्याहार गर्ने मान्छे भइहाल्छ, बेला बेलामा हामी भेट्न जाउँला भन्दाखेरि ज्वाइँले उल्टै मलाई पिटेर पठाउनु भयो।
ए कुरा त्यस्तो पो, गल्ती त तेरो रहेछ बहिनी। बिचरा आमाले खाइ नखाइ गरेर ज्वाइँलाई हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो, अनि तैँले वृद्धाश्रम पठाऊँ भन्दाखेरि ज्वाइँको मन दुख्दैन त? ठिकै गर्नुभएछ ज्वाइँले, खुरुक्क गएर ज्वाइँ र आमासँग माफी मागिहाल।
जान्न म त त्यो घरमा त, म त एक जान्न, दुई जान्न, तिन जान्न।
जान पर्छ बहिनी, हाम्रो आमा हुनुहुन्न, त्यही भएर तिमीले आमाको माया महत्त्व बुझिनौ होला। मैले 2-4 वर्ष भए पनि आमाको माया ममता सबै पाएको छु। आमाको माया कस्तो हुन्छ भन्ने कुरो मैले महसुस गरेको छु। सायद त्यो मैले तिमीलाई सिकाउन सकिनँ होला, आमाको महत्त्व तिमीलाई मैले देखाउन सकिनँ होला, त्यो मेरो कमजोरी हुनसक्छ बहिनी, तर आमालाई हेला गर्नुहुन्न।
हुन्छ दाइ, दाइ मलाई माफ गरिदिनुहोस्, मैले तपाईँले सिकाएको संस्कार बिर्सेर आमालाई हेला गरेँ। म टुरी भएर होला आमाको माया बुझ्न सकिनँ। अब म आफ्नो घर स्वर्ग बनाउँछु दाइ, जान्छु है।
हुन्छ बहिनी, राम्रोसँग जाऊ, आफ्नो घर आफैले स्वर्ग बनाउने हो बहिनी, राम्रोसँग ख्याल गर है।
लौ न आमा चिया।
लु
अब गएर छोरीलाई लिएर आउँछु, त्यो नकटीलाई अब मैले यहाँ राख्दिनँ नि।
होइन, त्यसो भन्न हुँदैन बाबु, पहिलो घरबार जस्तो दोस्रो घरबार हुँदैन।
हुँदैन भनेर हुन्छ त आमा? तपाईँलाई कसरी हेला गर्छ हेर्नु त, कस्तो गर्छ, के कारण छ ल भन्नु त?
गरोस् बरु,
तपाईँले के नै गरिदिनु भयो अरूलाई?
गरेको त केही छैन, उसको सोचाइ बुझाइ त्यस्तै छ त, के गर्नु त नि।
बाबा।
ओहो छोरी,
आमा मलाई माफ गरिदिनु आमा, म टुरीलाई के थाहा आमाको माया कस्तो हुन्छ भनेर। सानैदेखि दाइको काखमा हुर्के बढेँ, आमा बाउको माया कस्तो हुन्छ मैले महसुस पनि गर्न पाइनँ। मैले तपाईँलाई खान पनि दिइनँ, सधैँ नराम्रो मात्रै वचन गरेँ। कहिले मर्दै हुन्थ्यो, कहिले वृद्धाश्रम जा भनेर मैले तपाईँलाई नाना थरी बोलेँ। मबाट ठुलो गल्ती भयो, मलाई माफ गरिदिनु,
ढिलै भयो नि बुद्धि आयो तिम्रो। अब नरौ, अब सबै मिलेर बस्नुपर्छ है, नरौ
बल्ल तेरो घैँटा घाम लाग्यो।
मलाई माफ गरिदिनु। मैले मेरो आमा नभएर तपाईँको आमाको पनि महत्त्व मैले बुझ्न सकिनँ। अबबाट आइन्दा मबाट यस्तो गल्ती कहिले पनि हुने छैन,
फेरि म नभएको बेलामा फेरि त्यही बेहोरा देखाउने हो कि?
गर्दिनँ।
अब फेरि गऱ्यो भने फेरि मैले त फेरि जानेको छैन। ल ठिकै छ, अब ल जाऊ त नि, आमालाई खाजा बनाइदिनु जाऊ,
नरौ नरौ, भयो भयो, अब बिर्सिन पर्छ पहिलाको कुरा है।
जाऊ खाजा बनाउनु जाऊ। छोरी के छ, मम्मीले कहाँ लानुभएको नि मामा घर? ए ल ठिक छ।
आऊ मेरो नातिनी यता आऊ, अब तिमी र म भएर एक ठाउँ बस्ने है।